तपाईँहरू पनि चितलाङ घुम्न आउनुहुन्छ र कुलेखानी घुम्न आउनुहुन्छ यदि चाहना गर्नुभएको छ भने यो बाटो थाङकोटबाट माथि हाम्रो चाहिँ चन्दागिरीको डाँडोलाई पार गरिसकेपछि ओह्रालो बाटो आउँछ। बाटो चाहिँ अफरोड छ, आउन सक्नुहुन्छ, एकदम छिटो रहेछ यो बाटो, नजिक छ।
रमाइलो है ल। हेलो गाइस, बाइक बिग्रियो है, अब बनाउनु पर्यो।
हामी यतिखेर चितलाङ जाने क्रममा छौँ। अहिले थाङकोट प्रहरी पोस्टबाट हामी उकालो लागेका छौँ उत्तर साइड,
उत्तर होइन, दक्षिण साइड।
ए दक्षिण साइड हो यो।
चन्द्रागिरी हिल्सको बाटो।
चन्दागिरी हिलको बाटो हुँदै हामी चितलाङ जाने क्रममा छौँ।
केबुल कार गइरहेछ माथि।
केबल कारहरू गइरहेको देख्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट। कस्तो यो त त्यसले त हल्लिँदै नहल्लिने रहेछ नि मैले त। ल हामी चाहिँ थाङकोटबाट माथि लागेपछि अफरोड बाटो सुरु भइरहेछ। ल हामी अब यहाँबाट अफरोड बाटो लगभग कति किलोमिटर, 40 किलोमिटर हुन्छ सर यहाँबाट माथि?
करिब 40 मिनटमा हामी पुगिन्छ भन्ने कुरा हो।
40 मिनटमा पुगिन्छ हामी।
40 मिनट।
किलोमिटर छैन होला अफरोडमा। यति बेला आज हामी सुटिङ लोकेसन हेर्ने क्रममा होइन, टक्क लागेर।
ल गैरे हाम्रो गैरे सरको
Location hunting to Chitlang.
हेलो हाई।
गीत अब सुपरहिट हुँदैछ। अब गीतहरू चाहिँ एकदम दामी दामी गीतहरू आउँदैछ। त्यो गीतको लागि हामी लोकेसन हेर्न जाँदैछौँ है गाइज। धेरै दुर्घटना भइसकेको ठाउँ हो यो।
सर,
असाध्यै विगत ठाउँ रहेछ यो है, असाध्यै विगत ठाउँ जहाँ चाहिँ एक्सिडेन्ट हुने।
सर अलि छेउतिर चाहिँ नजानु होला।
यहीँबाट होइन सर, एउटा गाडी अस्ति खसेको है।
यो ठाउँबाट ठ्याक्कै यो त्यो अहिले चाहिँ यहाँ वाल बनाएको छ, त्यहाँबाट खसेर गाडी करिब अब त धेरै तल पुगेको हो होइन। अब त्यो ठाउँमा अहिले केही पनि छैन, लगभग लगभग त्यो गाडी लानलाई नै होला सायद त्यो त्यहाँ बाटो बनाएको होइन।
हेलो हाई, सुटिङको स्पोट हेर्न जाँदैछौँ हामी। सेती लुकेनी, चुम्नीलाई चुम्न देऊ, त्यसै गरी फुल फुलेर लगायतका गीतहरू छिटै के अरे सुटिङ हुने क्रममा छन्। हाम्रो कृष्ण सर हुनुहुन्छ, हाम्रो कृष्ण केसी सर, त्यसै गरी गोविन्द सर, हाम्रो लोमस शर्मा, हाम्रो टिम आज सुटिङको एउटा स्पोट हेरौँ भनेर हिँडिरहेको छौँ। सबैले हाम्रो गीतहरूलाई माया गरिदिनु होला। छिटै हामीले बजारमा ल्याउनेछौँ।
बाटो अलिकति अफरोड टाइपको, घुम्तीमा राम्रो राम्रो सिनहरू भएको कारणले गर्दाखेरि यहाँ खिच्नलाई एकदम उपयुक्त देखिने जस्तो लागेपछि हाम्रो डाइरेक्टर तथा अहिलेको चर्चित मोडल लोमस शर्माले चाहिँ त्यो भ्यूहरूको लागि लोकेसन ठ्याक्क ठ्याक्क हेरेर मोबाइलमा खिचिरहनु भएको छ। उहाँलाई हामी कुरिरहेका छौँ यतिखेर चाहिँ। ए चितलाङको देउराली हाइटमा आइपुग्यौँ हामी। अब हामी ओह्रालो झर्ने क्रममा छौँ। अब केही समयपछि हामी ओह्रालो को बाटो तय गर्दै हामी चितलाङ जाने क्रममा छौँ, चितलाङ जाने वेमा छौँ। चितलाङ बजार आउन लागिसक्यो, राम्रो बाटो सुरु भइसकेको छ।
कता जानु लाग्यो? ए सिन हेरिरहेछ
लोकेसन हेर्नको लागि यो लोकेसन नै बवाल छ यहाँनिर। ल
तर नि सिन, आहा ल
दामी रहेछ यो। ल
यहाँबाट सुरु भइसक्यो,
बवाल छैन त।
यस्तो यहाँ खेतीपाती गर्ने बाटो नि है, पुरा हुन्छ नि।
आमामा ल हेर्नु त, आहा
बवाल ठाउँ छ है,
आलुबारी।
आलुबारी।
रमाइलो है ल। हेलो गाइस, बाइक बिग्रियो है, अब बनाउनु पर्यो। काम गरिरहेको छ।
बाइकमा समस्या आयो, खास बिग्रेको चाहिँ के रहेछ?
सर यो बाइकमा के रहेछ भन्दाखेरि प्लग चाहिँ फुटेको रहेछ।
ए हस् हस् दाइ, हस्, ई सेवामा गर्दा भइहाल्छ।
हामी यो चितलाङ आउने क्रममा चाहिँ बाटो अलिक हन्नाङ
खोइ
मेरो यही नम्बरमा छ।
अप्ठ्यारो ओह्रालो प्लग पडाङ्गै गएर भाँचिएर यस्तो
प्लग कसो भएर रहेछ खै? प्लग, ओहो प्लग यस्तो
ई
जात्रा भएर
फुटाएको छ, ओहो।
सेवा खल्ती यही नम्बरमा।
दादाले बनाउँदै हुनुहुन्छ यहाँनिर।
ल भाइ कति टाइम लाग्छ बन्नलाई?
यसो कसो गरेर लाउनु भएको छ?
हस् हस् हस्, thank you दाजु।
कति टाइम लाग्छ?
10 मिनट बनिहाल्छ।
10 मिनट बन्छ? 10 मिनट हामी फ्रेस हुनु त है।
अब त्यहाँबाट यसो के मम्मी सम्मी खान्छ खानु ढिस्यो।
हो, 10 मिनट हामी चाहिँ फ्रेस भयौँ, त्यति बनाइहाल्नुहुन्छ।
गैरे सरको बाइक चाहिँ बिग्रेर
स्टार्ट नभएर ओह्रालोसम्म बाटोमा ठेल्नु परेको छ हाम्रो गैरी सरको बाइक।
पुरै
ओह्रालोमा त के समस्या छैन, जान्छ। उकालोमा चाहिँ अलिक गाह्रै हुन्छ, बनाउनु पर्छ यो बाइक बन्छ। यहाँ हेर्नु नि, यहाँ पुरानो पुरानो टाइपको घर छ। यो सिरियलको सुटिङको लागि हुन्छ लोकेसन
यो गाउँहरू असाध्यै राम्रो गाउँहरू देखिन्छ, तपाईँहरू देख्नुहुन्छ। नमस्ते, यतिखेर हामी चितलाङबाट अगाडि बढ्ने क्रममा यो किङ गोट स्ट्याचु पार्कमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एउटा दारी भएको, बोके दारी भएको बाख्राको स्ट्याचु छ। असाध्यै मनमोहक छ। आउनुहोस् त अगाडि, हेर्न सक्नुहुन्छ तपाईँ यो बोके दारी भएको बाख्रा एकदम एकदम यो छ नि, के भन्छ यसलाई चाहिँ, धेरै दुध दिने बाख्रा अनि बोकै बोका जन्माउने बाख्रा, यो चाहिँ त्यस्तो खालको बाख्रा, यो चाहिँ विदेशबाट आएको बाख्रा हुनुपर्छ पक्का पनि। यो ठाउँमा आएका छौँ। यहाँ पनि सिनको लिनको लागि यो ठाउँ पनि एकदम राम्रो रहेछ। हामी चाहिँ यो म्युजिक भिडियो सुटिङको लागि लोकेसन हेर्न आएको, सुटिङ स्पोट हेर्न आएको। फाइनल्ली हामी चाहिँ यो चितलाङबाट अगाडि भेडाको फार्म, तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, भेडाको फार्म हो त्यो। त्यो भेडाको फार्म नजिकै हाम्रो चाहिँ यहाँनिर एउटा ऊ रहेछ, एउटा पार्क स्थल रहेछ। यो पार्कमा आएका छौँ हामी।
पिकनिक गर्ने रहेछ यहाँ।
नमस्ते गाइस, यो भेडा फार्म चाहिँ यही नै हो। यो भेडा फार्ममा पहिला चाहिँ मजाले घुम्न मिल्थ्यो, यहाँ मजाको घाँस थियो। अहिले चाहिँ घाँस सास छैन। तपाईँले देख्न सक्नुहुन्छ भेडा चाहिँ उहाँ तल अलिअलि यसो देख्नुभयो।
म त जुम गरेर आउँछु नजिकै भेडालाई।
ल भेडाहरू चाहिँ यहाँनिर देख्न सकियो होइन। तर अब हामी जानलाई चाहिँ सकिने रहेछ, यो बार रहेछ यहाँनिर। भेडा चाहिँ त्यहाँ देखियो। ल अब भेडा फार्ममा गइ भएन हाम्रो चाहिँ। अब हामी तल ड्याम साइडमा जान्छौँ, कुलेखानीमा। कुलेखानी ड्याममा पुगेर हामी त्यहाँको दुई चारवटा सिन लिएर अनि त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ है गाइस। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। धन्यवाद। त्यो सेती लुकिनीको लागि मात्रै हामीलाई त्यो खोला नभएको एउटा होइन।
सेती लुकेनीको स्टार्टिङमा चाहिँ त्यो सेतीको चाहिँ त्यो
राम्रो गीतै, गीत मैले राम्रै बनाएको हो। यति अलिकति लामा शब्द लेखेको छ, मैले ढाका मिठो बनाएको त्यो पनि।
हाम्रो छलफल हुँदैछ यहाँ। हामी इन्द्र सरोवर आएका छौँ र हाम्रो चाहिँ यहाँ सुट गर्नको लागि चाहिँ लोकेसनको लागि हामीले आएका छौँ।
महेन्द्र गौतम सारी
यहाँ देख्न सक्नुहुन्छ कलकलाउँदो इन्द्र सरोवर एउटा अप्राकृतिक ड्याम हो यो। यहाँ चाहिँ बिजुली निर्माणको लागि चाहिँ ड्याम स्थापना भएको छ।
माने डाँडाबाट हामी तलतिर झर्दैछौँ, काठमाडौँ फर्किने क्रममा छौँ। यतिखेर मजा मजाको घुम्ती छ, तपाईँको देख्नुहुन्छ। यहाँबाट तल काठमाडौँ देखिने रहेछ।